आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु।
र मलाई कसैसँग भिड्नु पनि छैन, कसैसँग लड्नु पनि छैन। मलाई थाहा मेरो गीत आउँदैछ भन्ने सबलाई थाहा थियो होइन, तर पनि एउटा शब्द निस्किदियो। अनि मैले कति हात जोडेँ, दाइ यो शब्द मेरो छ दाइ, कति सामुले म भने मलाई केही गर्नु छैन, कसैसँग लड्नु पनि छैन। कसको गीत आउँछ विजय भाइ टिकटक बनाइदियो भाइ, हुन्छ दाइ म बनाइदिन्छु। विजय भाइ यो गीत आयो टिकटक बनाइदियो भाइ, हुन्छ दाइ म बनाइदिन्छु। र यो त मेरो जीवनसँग आधारित छ नि, मलाई थाहा छ नि मेरो पीडा, मलाई थाहा छ नि मेरो दुःख।
गुण प्रताप दासलाई सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु। अनि यो मेरो फर्स्ट स्याड सङ पनि हो।
मलाई
विजय, कन्ट्रोल गरौँ, कन्ट्रोल प्लिज।
मेरो शब्द कसैले पनि होइन, मलाई दाइ कता विश्व दाइ, thank you so much दाइ,
आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन, तिम्रै यादले हरेक पल खान्छ मुटु कुटु कुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु।
thank you so much दाइ, thank you so much. ठुलो चाहना ठुलो सपना केही पनि छैन है, एउटा सामान्य ठाउँ एउटा सामान्य गाउँदेखि एउटा पत्थरको मुटु एउटा शब्द लिएर यो राजधानीको यति ठुलो सहरमा है आएको मान्छे, र कतिले राम्रो भन्नुभयो, कतिले नराम्रो भन्नुभयो है। राम्रो भन्नेलाई धेरै धेरै धन्यवाद, नराम्रो भन्नेलाई त झनै धेरै धन्यवाद, किनभने कोही प्रति गुनासो केही छैन है। र कुरा एउटै मात्रै छ कि आफ्नो लाइफमा आफ्नो जीवनमा जुन कुराहरू घटेको थियो है, त्यो कुरालाई एउटा गीतको माध्यमबाट जस्ट मैले त्यो मान्छे जसले मलाई रुवाएको थियो कुनै दिन, मलाई तडपाएको थियो कुनै दिन, उसले बुझोस् कि मलाई पनि माया गर्ने मान्छे कोही यति धेरै रहेछ। भोलिको दिनमा ऊ जहाँ भए पनि, जोसँग भए पनि मलाई माया गर्ने कोही त थियो जसले मेरो लागि भए पनि यति धेरै गरेको थियो भन्ने एउटा मनमा, उसको मनमा थोरै खुट्किला जागोस् है, त्यसको लागि मात्रै बनाएको हो। तर मलाई यहाँ आइसकेपछि एउटा कम्पिटिटरको रूपमा लिइदिनु भयो सबैजनाले, एउटा कम्पिटिसनमा उतारिदिनु भयो, यस्तो रे त्यस्तो रे, यो गीत रे ऊ गीत आउँदैछ रे, यस्तो हुँदैछ रे है, ए यस्तो भयो रे है। मलाई कसैसँग कम्पिटिसन गर्नु पनि छैन, मलाई कसैसँग भिड्नु पनि छैन, कसैसँग लड्नु पनि छैन। मलाई त थाहा पनि थिएन कहिले जिन्दगीमा यति धेरै क्यामेराको अगाडि बोल्छु भन्ने पनि थाहा थिएन, र कसरी बोल्नुपर्छ त्यति धेरै नलेज पनि थिएन। र म फर्स्ट अफ अल म सम्झिन चाहन्छु है, पत्थरको मुटु शब्द बनिसकेपछि मलाई मनदेखि तनदेखि धनदेखि सबै माध्यमबाट मलाई सहयोग गर्ने मेरो आदरणीय दाई नवीन ओली दाईलाई म मनदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। केही होइन दाई, 200 फलोवर्स केही पनि होइन दाई, तपाईँको साथ नभएको भए पत्थरको मुटु त्यही दाङको कुनामै त्यही पत्थर बनेर बसिरहेको थियो दाई। र काठमाडौँ आएँ, अब काठमाडौँ आइसकेपछि के गर्ने, कहाँ जाने, कसरी गर्ने केही थाहा पनि थिएन। एउटा अभिभावक एउटा दाई जस्तो बनेर मलाई आफ्नो मिडियामा ल्याउने मेरो प्यारो दाई विश्व लिम्बू दाई, मेरो अनलाइन टिभीबाट दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाई। मलाई
विजय, कन्ट्रोल गरौँ, कन्ट्रोल प्लिज।
मेरो शब्द कसैले पनि होइन, मलाई दाई कता विश्व दाई, Thank you so much दाइ, हजुरले यसरी क्यामेरामा नल्याइदिएको भए भोलिको दिनमा, हिजोको दिनमा र भोलिको दिनमा कसैले पनि मलाई यसरी माया गर्थेन होला। र मलाई कसैसँग भिड्नु पनि छैन, कसैसँग लड्नु पनि छैन। मलाई थाहा मेरो गीत आउँदैछ भन्ने सबलाई थाहा थियो होइन, तर पनि एउटा शब्द निस्किदियो। अनि मैले कति हात जोडेँ, दाइ यो शब्द मेरो छ दाइ, कति सामुन्ने म भने मलाई केही गर्नु छैन, कसैसँग लड्नु पनि छैन। कसको गीत आउँछ विजय भाइ टिकटक बनाइदियो भाइ, हुन्छ दाइ म बनाइदिन्छु। विजय भाइ यो गीत आयो टिकटक बनाइदियो भाइ, हुन्छ दाइ म बनाइदिन्छु। र यो त मेरो जीवनसँग आधारित छ नि, मलाई थाहा छ नि मेरो पीडा, मलाई थाहा छ नि मेरो दुःख होइन। मलाई भने नि त म यहाँ जसको अगाडि पनि मैले एउटै कुरा सिकेको छु लाइफमा कि आफूले शिर झुकाउन जानेपछि बल्ल अरूको अगाडि शिर उठाउन सकिन्छ। त्यही भएर म सबैसँग, म अहिले यहाँ स्टार्टिङमा आउँदाखेरि पनि सम्पूर्ण मिडियाहरू आउनुभएको छ, मैले उहाँलाई टाइम दिएन कि, उहाँलाई टाइम दिएन कि, उहाँ रिसाउनुहुन्छ कि, उहाँ रिसाउनुहुन्छ कि भनेर सबैजना, अब कतिलाई चिनिँदैन, क्यामेरा अगाडिकोलाई मात्रै चिनिन्छ, कतिपय चिनिँदैन, सबलाई भन्दै हिँड्छु, सर बस्नु होला सर, राम्रोसँग बस्नु होला सर, टाइम दिन पाएको छैन सर, प्रताप सर, गीता राम्रोसँग बस है, उ गर है, म म्यानेज मिलाएर छु, श्याम दाई, सबलाई भन्दै भन्दै म एउटै मात्रै सोच राख्छु कि मसँग भेटिसकेपछि पर पुगेर यो विजय पुन घमण्डी रहेछ भन्ने सिद्धान्त नआओस् भनेर मात्रै म सबको अगाडि हजुर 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 गर्छु। तर त्यही हजुर हजुरले यस्तो सामान बनाइदियो होइन, तर गुनासो कोही छैन। र कतिले भन्नुहुन्छ यस्तो भयो त्यस्तो भयो, र जसले मलाई छोडेर गयो त्यो प्रति पनि केही गुनासो छैन। र एउटै कुरा भन्न चाहन्छु, जहाँ छस् जोसँग छस् त्यो कुराले केही फरक पार्दैन मलाई, जहाँ छस् जोसँग छस् त्यो कुराले केही फरक पार्दैन मलाई, फरक त त्यो कुराले पार्छ त जोसँग छस् जहाँसँग छस् खुसी त छस् नि। एउटै बिन्ती गर्छु भगवान्सँग, जस्तो मलाई गराइस् त्यस्तो अरूलाई नगराइस्। एउटै बिन्ती गर्छु तसँग, जस्तो मलाई मारिस् त्यस्तो अरूलाई नमारिस्, अरूलाई नमारिस्। र Rishi sir, Pratap sir, Gita, Vikram sir, मेरो शब्द मात्रै हो के हो, ऋषि सरले यसमा सङ्गीत नभरेको भए सायद त्यो शब्द शब्दमै यथावत रहन्थ्यो होला। Thank you so much sir है, एकदमै heartily thank you so much यति मिठो सङ्गीत भरिदिनु भएकोमा। र कतिले भन्नुभयो प्रताप दास किन ल्याउनु भयो है, प्रताप दासलाई किन राख्नुभयो गीतमा है। आफूले मनले खाएको मान्छे हुन्छ, आफूलाई मन परेको मान्छे हुन्छ है, जसको स्वरले पहिला सबैभन्दा सुरुमा आफ्नो मनमा छुन्छ, त्यो voice Pratap Das for me है। र मैले एकदमै एकदमै एउटा साथीत्वको नाता बनेको छ, तर पनि म I'm big fan है, म एकदमै ठुलो फ्यान प्रताप दासको। अब गीतालाई किन ल्याइस् है, गीतालाई किन राखिस् है, अरू पनि थिए, तर मलाई थाहा छ है फिल्डमा कसले कस्तो काम गरिरहेको छ, कसको नाम कसरी आइरहेको छ र कसरी फरक गर्न सकिन्छ र कसरी उसलाई फरक फरक तरिकाले देखाउन सकिन्छ, त्यो मलाई लाग्यो, विक्रम सरलाई लाग्यो। That's why Gita हाम्रो टिममा है। Thank you so much Gita, तिम्रो यो सपोर्टको लागि र यो साथको लागि। र डाइरेक्सन विक्रम सरलाई किन दिइस्, अरू पनि थिए, अरू पनि खतरा खतरा थिए है, विक्रम सरलाई किन दिइस् भन्ने पनि धेरै भेटेँ। तर जो आफूसँग मिल्छ, जो आफूसँग फ्यामिलियर छ, जसले हरेक कुराहरू बुझ्छ, अब मैले टेक लिएँ, मैले टेक खाइसकेर ल सर यही टेकै ओके भयो भन्ने डाइरेक्टर चाहिएन मलाई। टेक बिग्रियो, म प्लेब्याक हेर्न गएँ, सर फेरि गरौँ न, हुन्छ फेरि गरौँ, that's why Vikram Chauhan sir है। र सम्पूर्ण टिम है, तपाईँको साथ सपोर्टले गर्दा यो पत्थरको मुटु बनेको छ। र कसैले पनि यसलाई मतलब किन यस्तो भयो भनेर मजाक नबनाइदिनु होला। म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र सायद मिडियाहरू तपाईँहरू नभइदिएको भए आज म यहाँ पनि हुन्थेन होला। तपाईँको सम्पूर्णको साथ उत्तिकै रहेको छ। र प्रत्येक ठाउँमा प्रत्येक इन्टरभ्यूमा मैले भन्ने गरेको छु, अनि इन्डिङ हुने बेलामा एउटै कुरा गर्नुहुन्छ, thank you so much, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद भन्नुहुन्छ हाम्रो मिडियाका साथीहरूले। तर त्यो नेभर है, त्यो कुरालाई मैले मान्दैन। हामीले चाहिँ भन्ने हो, तपाईँहरूको अमूल्य समयको लागि हामीले धन्यवाद तपाईँलाई दिने हो है। त्यो कुरालाई पनि बुझिदिनु होला, त्यो कुरालाई हामीले पनि बुझ्छौँ। Thank you so much सम्पूर्ण मिडियाहरू यहाँ आइदिनु भएको छ। र प्रिन्स, जिम्मे र अनि हाम्रो सानो बहिनी सबैजना, र अझ यो टिममा हाम्रो अग्रज व्यक्तित्व हाम्रो रमेश दाईसँग सहकार्य गर्न पाउँदाखेरि एकदमै आभारी भएको छु। म सक्ड भएँ, बुवाको प्ले उहाँले गर्दै हुनुहुन्छ भन्दाखेरि म आफै पनि है उहाँले गर्दै हुनुहुन्छ, त्यसपछि त झनै राम्रो भयो मेरो लागि, झनै प्लस पोइन्टको कुरा भयो भन्ने भयो।
एकदमै खुसी पनि लाग्यो दाइसँग काम गर्न पाउँदाखेरि, दाइको भिडियो हेर्दाखेरि अझै पनि दाइलाई देख्दाखेरि त्यो केटीको बाउ यही हो, दाइ नै हो कि जस्तो लाग्छ कहिले कहिले त। दाइ सिरियसली मलाई अझै पनि कहिले कहिले छेउमा बस्दाखेरि आयो कि क्या हो दाइ भनेर त्यो पनि लाग्छ होइन, तर यता बस्यो त्यही भएर हो भनेर लात्तीले हान्न पनि बेर लाग्दैन दाइले है। त्यही भएर सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र हाम्रो श्यामहरि दाइ है, thank you so much दाइ फर your support है। सबैजनाले उत्तिकै साथ सपोर्ट दिनुभएको छ र म एउटै मात्रै कुरा भन्न चाहन्छु कि मेहनत धेरै छ, दुःख धेरै छ, यो दुःख नमरोस्, यो मेहनत नमरोस् है। र मेरो मात्रै मेहनत छैन, सबैको मेहनत छ। प्रताप दास सरले दुईचोटि रेकर्डिङ गर्नुभयो, एकचोटि शब्द बिग्रेर मैले चाहेको भाइ म गर्दैन सर, मलाई फेरि यो म मिल्दैन, यस्तो म टाइम भ्याउँदैन भन्न सक्नुहुन्थ्यो, तर पनि यति लोयल तरिकाले हामीसँग प्रेजेन्ट भएर त्यो काम गरिदिनु भयो है। अनि हाम्रो गीताले म यो स्याड सङ गर्दैन भन्न सक्थ्यो, तर पनि यति लोयल तरिकाले हामीसँग प्रेजेन्ट भएर हुन्छ म गर्छु भन्यो, त्यसको लागि पनि धेरै धन्यवाद। विक्रम सरले पनि यो पत्थरको मुटु सत्थरको मुटु म गर्दैन डिरेक्सन भन्न पनि सक्नुहुन्थ्यो, तर पनि गरिदिनु भयो, thank you so much. र आजको यो प्रिमियरमा तपाईँ मिडियाहरू पनि बाइकमा जान्न त्यो पत्थरको मुटुको प्रिमियरमा भन्न पनि सक्नुहुन्थ्यो, तर तपाईँहरू सबैजना आइदिनु भयो, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much guys, thank you so much.
Okay, हाम्रो विजय सरकै लिरिक्समा उहाँले जुन यो शब्दलाई जुन एउटा हाइटमा पुऱ्याउनु भएको छ पत्थरको मुटु, त्यसले अहिले चाहिँ एउटा जीवन्त गीत पाएको छ र त्यो गीतलाई यहाँले सुनेर एउटा टाइपको प्रतिक्रिया अवश्य पनि दिनुहुन्छ होला। र अहिले चाहिँ जतिजना पनि यहाँ हुनुहुन्छ यहाँहरू सम्पूर्णको लागि विजय सरको लिरिक्समा अनि हाम्रो ऋषि दाईको सङ्गीतमा, हाम्रो विशाल निरौला दाईको चाहिँ एरेन्जमा। आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन। आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन, तिम्रै यादले हरेक पल खान्छ मुटु कुटु कुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, पत्थरकै मुटु। Thank you.
मुटु रहेछ यार तेरो पत्थरको।
आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु।
गीतको भिडियो हेरिसके पछाडि गीतसँग जोडिने स्रष्टा सर्जकको हामी कुराकानी सुन्छौँ। निकै मर्मस्पर्शी बनायो भिडियोले र मलाई लाग्छ 3 करोड नेपालीको मन छुनेछ यो गीतले पक्का। गीतको भिडियो मेकिङ पनि त्यही अनुसारको भएको रहेछ र भिडियो हेरेर भावविह्वल अवस्थामा पनि छन्। विजय, कन्ट्रोल गरौँ। यो जीवनमा सायद प्रेममा धोका नखाने को होला? तपाईँहरू हुनुहुन्छ? क्यामेराम्यान साथीहरू भन्दै हुनुहुन्छ मैले पनि दुई तिनवटा धोका त खाएको हो, मनमा नै भन्दै हुनुहुन्छ, मनमा नै भन्दै हुनुहुन्छ। जीवन
भने के पुरै त्यो आँसु भरि ज्वालामुखी फुट्ला जस्तो भइसक्यो है।
स्टेजमा र स्टेज मुनि जतिजना पनि वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ सम्पूर्णमा नमस्कार, जतिजनाले मेरो आवाज सुनिरहनु भएको छ। र हामी यहाँ विशेष पत्थरको मुटुको लागि आएका छौँ र यहाँले हेरिसक्नु भएको छ भिडियो। एकदमै हुन्छ नि, मलाई त एकदमै एज अ अडियन्स भन्नुपर्दाखेरि मेरो एकदमै आफूलाई गाह्रो भइरहेछ, के के भने के भने भइरहेछ। एकदमै टची भिडियो बनेको रहेछ। विक्रम दाई, विजय सर, हाम्रो गीता, एकदमै बधाई छ भिडियोको लागि। र अडियोमा पनि हाम्रो ऋषि दाईले एकदमै मेहनत गर्नुभएको थियो। हुन्छ नि कतिपय गीतहरू आफूलाई झट्ट सुन्दाखेरि मनमा नबस्ने अनि गएर गाउँदाखेरि पनि त्यो फिल हुँदैन क्या। तर यो चाहिँ अब एकदमै विजय सरको आफ्नै भावना बोकेको गीत र यो गीतलाई न्याय गर्नलाई एकदमै मलाई गाह्रो पनि भएको थियो। हुन्छ नि दाइहरूले एकदमै यसलाई एकदमै करेक्सनहरू एकदमै गर्नु परेको थियो। पहिला तपाईँ थियो गीतमा, आखिर रहेछ प्रिय तपाईँको पत्थरको मुटु थियो, त्यसपछि आखिर रहेछ प्रिय तेरो पत्थरको मुटु थियो, पछि चेन्ज गरेर हामीले आखिर रहेछ प्रिय तिम्रो पत्थरको मुटु भनेर यसलाई चेन्ज पनि गरेका थियौँ। र त्यही नै हो, यो विजय सरको चाहिँ यसमा एकदमै भावना एकदमै धेरै, कनेक्टिभिटी एकदमै धेरै छ र भिडियो हेर्दा मलाई एकदमै कनेक्ट गरेको छ। र आशा गर्छु जतिजना पनि यहाँ हुनुहुन्छ यहाँहरूले यो चिजलाई चाहिँ अडियन्समा चाहिँ पुर्याउन चाहिँ एकदमै मद्दत गर्नुहुनेछ र यो चिजले सबैलाई छुनेछ, सबैलाई कनेक्ट हुनेछ भन्ने आशा पनि गरेको छु। Thank you.
धेरै धेरै धन्यवाद छ। सफल सञ्चारकर्मी, कार्यक्रम सञ्चालक, बहुमुखी प्रतिभाको धनी प्रिय व्यक्तित्व श्याम हरिजीलाई अत्यन्तै सफलताको साथ कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। आजको यो पत्थरको मुटु गीति सङ्ग्रहको विमोचन समारोहको अध्यक्षता ग्रहण गर्नुभएका यस गीति सङ्ग्रहको परिकल्पना यहाँहरूकै भाषामा भन्दा पर्दा आज उहाँकै कथा भन्ने खालको जुन खालको यहाँहरूले परिचय गराइरहनु भएको छ, अहिले म उहाँलाई सभापति भनेर सम्बोधन गरौँ। लोकप्रिय कलाकार मेरो प्यारो भाइ विजय पुन, सँगसँगै ड्यासमा रहनुभएका सम्भवतः निस्किसक्नुभयो नेपाली गीत सङ्गीतका अत्यन्तै मूर्धन्य व्यक्तित्वहरू प्रिय मित्र थानेश्वर गौतमजी लगायत प्यारो भाइ दोहोरगीत प्रतिष्ठानको सचिव कृष्ण रेउले लगायतका थुप्रै अतिथिज्यूहरू यहाँ हुनुहुन्थ्यो, नेत्र भण्डारी लगायतका थुप्रै अतिथिज्यूहरू सबै लगभग लगभग निस्किसक्नु भएको छ। त्यसै गरी पछिल्लो समयका हुन त उहाँलाई यहाँहरू जस्तो अत्यन्तै सफल सञ्चारकर्मीज्यूहरूले, हाम्रो श्यामली जस्तो कार्यक्रम सञ्चालकले विभिन्न किसिमको परिचय दिने गर्नुहुन्छ, कसैले स्कलरसिप होल्डर, कसैले युवा नेता, कसैले के। तर मलाई चाहिँ उहाँलाई देख्दाखेरि चाहिँ बहुमुखी प्रतिभाको एउटा विश्लेषक भन्ने त्यो मेरो आत्माले, मैले त्यो के मानेमा पनि भनेको हो भने उहाँले बोल्दाखेरि अब रेडियो नेपालका हामी 20औं वर्ष भयो लगभग लगभग गीत सङ्गीतमा लागेको, नाति काजी र चाहिँ फतेमानको विश्लेषण उहाँले ढुक्कसँग गरिदिनुहुन्छ गीत सङ्गीतमा आउँदा। अन्त जाँदा चाहिँ राजनीतिक कार्यक्रममा जाँदा बिपी कोइरालाको र पुष्पलालको विश्लेषण पनि ढुक्कैले गरिदिनुहुन्छ, त्यस त्यस्ता कार्यक्रममा ढुक्कैले विश्लेषण गरिदिनुहुन्छ। त्यो भएर हाम्रो पुण्य गौतमजी लगायत अतिथिज्यूहरू सबैलाई मेरो एकमुष्ट सम्मान छ। र विशेष गरी यो गीत निर्माण गर्नलाई, यो गीतलाई एउटा हौसला प्रदान गर्नलाई यो गीत विजय भाइको कल्पनामा भयो होला, तर यसलाई एउटा प्लेटफर्म दिएर हिजो विभिन्न मेला महोत्सवदेखि विजयलाई अभिभावकत्व प्रदान गरिदिनु हुने हाम्रो नवीन ओलीजी, जसले एउटा आर्थिक, भौतिक, सामाजिक थुप्रै विषयमा विजयलाई मात्रै होइन सबै हामी कलाकारलाई पनि एउटा अभिभावकत्व प्रदान गर्नुभएको छ। नवीन ओलीजी लगायत सबैलाई म एकमुष्ट रूपमा अतिथिको रूपमा सम्झँदै यो गीत निर्माण जसरी विजयले आएर कल्पना गर्यो होला, त्यसै गरी प्यारो भाइ ऋषि खड्का जो नेपाली गीत सङ्गीतको एउटा छुट्टै एउटा उदाउँदो नक्षत्रको नाममा उसले आफूलाई स्थापित गरेको छ। मेरो भाइ प्यारो ऋषि खड्काले जुन किसिमले लय बनाउनु भयो त्यो लयलाई यो देशमा थुप्रै कलाकारहरू हुनुहुन्छ र गायकीको रूपमा हामीले धेरै ठाउँमा पनि भन्दै आएका छौँ, धेरै त्यस्ता नेपालमा स्टारहरू हुन्छन्, नेपाल आइडलहरू हुन्छन्, धेरै त्यस्ता डान्सिङ स्टार, फलानु आइडल यताउता, तर त्यो हुने व्यक्तिले एउटा पुस्ताको लिडिङ गरेर नेपाली गीत सङ्गीतलाई आफ्नालाई उल्था गर्दा, आफ्नो अभिव्यक्ति पोख्दा त यहाँ भावुकता भएर नवीनजी भावुकता हुनुभयो, डाइरेक्टर साहब भावुक हुनुभयो, विजय भाइ आफै भावुक हुनुभयो, ऋषि भाइ आफै भावुक हो भने साँच्चै यो पत्थरको मुटु बनाउन बाध्य पार्ने पात्रले यो गीत हेर्नुभयो भने त सायद त्यो एकचोटि स्वरूपराज आचार्यको गीत कता कता गाएर कसले आत्महत्या गरेको थियो भन्ने खालको समाचार पनि सुन्ने थियो, त्यस्तो खालको वातावरण पनि नहोला भन्न मैले सक्दिनँ। साँच्चै यो काल्पनिक नभएर यो वास्तविकै हो र यो चिज चाहिँ त्यही पात्रले आज गीता ढुङ्गाना बहिनीको रूपमा कुनै पात्रले आफूलाई त्यो म भएँ भनेर उसले यो हेऱ्यो भने त यसले ठुलो नै पीडा सायद त्यो मान्छेलाई दिन्छ होला। तर त्यस्तो पनि नहोस्। समग्र रूपमा नेपाली गीत सङ्गीतमा जुन उद्देश्यका साथ स्टेजमै प्रस्तुति गर्दा पनि विजय भाइ बहुमुखी प्रतिभाको धनी भाइ हो। उसले तपाईँको आधा घन्टा कार्यक्रम चलाएर अनि फेरि उतिखेर ड्रेस लाएर नाचेर अनि फेरि कार्यक्रम चलाउन आएर अनि फेरि तल नृत्य भइरहेको छ भने नृत्यको जज पनि बसेर एकैचोटि त्यो आयोजकका सबै कामहरू गर्न सक्ने क्षमता भएको एउटा भाइ आज आएर नेपाली गीत सङ्गीतमा यसरी एउटा इँटा थपिरहँदाखेरि आफ्नो पहिचान यसै पनि बनाउन सफल भएको छ। त्यसको लागि पुनः एकचोटि यहाँहरू सबै जो जो टिममा रहनुभयो, जसले जसले मेहनत गर्नुभएको छ, यो गीत विक्रम चौहानको निर्देशन पनि यही गीत मार्फत अलिकति एक्स्ट्रा होस्, प्रताप दासको गायकी पनि जुन खालको यहाँले आलाप तानेर माथि लगेर रेन्जमा गाउनु भएको छ त्यो रेन्ज पनि अन्य गीतभन्दा यो गीत यहाँको एक्स्ट्रा होस्, ऋषि खड्काको अन्य गीतभन्दा पनि यो गीत एक्स्ट्रा होस्, बहिनीको पनि गीता ढुङ्गाना बहिनीले पनि जति गर्नुभएको छ त्यो अभिनयभन्दा यो अभिनय एक्स्ट्रा होस् र सबैले।
अभिनय गर्न अपर्च्युनिटी दिनुभएको हाम्रो विक्रम सर अनि ऋषि खड्का दाई, विजय पुन, प्रताप दास दाई सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु। अनि यो मेरो फर्स्ट स्याड सङ पनि हो। अनि यो गीत एकदमै राम्रो बनेको छ, हजुरहरू सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
कवि नवराज कार्कीको कविता हो, मैले पाठ गर्ने उहाँले मलाई जिम्मेवारी दिनुभएको छ। यो कार्यक्रमलाई बोझिलो बनाउनुबाट अलिकति उठाउनु खोजेको मैले, है त। रङ्ग छैन, रङ्ग भनेको कलर, रङ्ग छैन, गन्ध छैन, स्वाद छैन, रङ्ग छैन, गन्ध छैन, स्वाद छैन, जीवनमा कति पटक खाइयो त्यो पनि याद छैन। रङ्ग छैन, गन्ध छैन, स्वाद छैन, जीवनमा कति पटक खाइयो त्यो पनि याद छैन। न धेरै खाएर टन्न पेट भरिन्छ, न खान नपाएर मरिन्छ। न धेरै खाएर टन्न पेट भरिन्छ, न खान नपाएर मरिन्छ। हरेक ठाउँ हरेक मौसममा पाइन्छ, हरेक ठाउँ हरेक मौसममा पाइन्छ। ल तपाईँहरूले भन्नुहोस् त, मुवाई कसरी खाइन्छ? मुवाई खानलाई न दाँतै चाहिन्छ, आँखा झिमिकी नगर्दै भ्याइन्छ। मुवाई त फास्ट फुडको बाउ पो त, मुवाई त फास्ट फुडको बाउ पो त। यो शाकाहारी भोजन हो कि मांसाहारी हो त? शाकाहारी भनौँ भने मासुसँग सम्बन्धित छ, मांसाहारी भनौँ भने ठ्याक्कै मासु त खाइन्न। हेर्नुहोस् पहिला पहिला यो जुठो हुन्थ्यो, हेर्नुहोस् पहिला पहिला यो जुठो हुन्थ्यो, अहिले यही मिठो भएको छ। नभए त टेलिभिजन हेर्नुहोस् कि सिनेमा हेर्नुहोस्, थुतुनो त जुधा छ जुधा छ। मही पनि दुई किसिमका हुन्छन्, मही पनि दुई किसिमका हुन्छन्, एउटा लुकुवा मही, एउटा फुकुवा मही। हाम्रो यहाँ सानी नानी थिइन् नि अघि, उनको फुकुवा मही। सानी नानीको फुकुवा मही जहाँ जहिले जसले खाए पनि पाइन्छ, ठुली नानीको मही खानलाई त चुकुल्नै चाहिन्छ।
सबैजना।